साथीभाइलाई केही नगर्नु, सुरक्षाकर्मीलाई केही नगर्नु। हामीले यही भएको थियो, केही घुसपेट भएको हो कि भन्ने हाम्रो ध्यान आकर्षण भएको छ। तपाईँहरूको युट्युब च्यानलबाट हामीले हेरेका छ। र हिजो कुनै पनि पत्रकार साथीहरू र मिडिया साथीमाथि यदि त्यस्तो हरकत भएको छ भने मेरो पार्टीको तर्फबाट मैले माफी माग्नुपर्छ र उपरान्त दिनहरूमा यो मिडिया साथीमाथि हातपात हुने छैन। हिजोको गल्ती कमी कमजोरमा मैले इस्युज माग्नुपर्छ। धन्यवाद।
आज अदालतमा पेश हुँदै हुनुहुन्छ अध्यक्षज्यू, कतिको विश्वस्त हुनुहुन्छ अदालतले
हजुर, त्यो त छोड्नु पऱ्यो नि। ज्यान मार्ने उद्योग भनेको, मैले कसैलाई ज्यान मार्ने उद्योग भनेको डाक्टरको रिपोर्टमा वनमा यति लागेको र यसरी हानेको र यति फाडेको, यति गएर यति इन्जिन, यो डाक्टरको रिपोर्टले ज्यान मारेको हुनुपर्छ। यो त एउटा हब्बे दब्बे कार्की आयोगले जुन आफ्नो मनमानी ढङ्गले प्रतिशोध साधेको छ, यो त हाम्रो न्यायको गुहार लाउनेछ। न्यायले अहिले बेलुकीसम्म हामी पक्षमा कानुनले गरेको निर्णयलाई प्रतिशोध कसरी गरिन्छ भनेपछि कानुनले गर्नु त तपाईँको यो आयोगले गरेको खोइ त सार्वजनिक भएको, अहिलेसम्म सार्वजनिक भएको छैन। एउटा लिगल भयो भन्ने कुरामा चाहिँ अहिले हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्षलाई गिरफ्तार गर्नुभएको छ र यसमा हाम्रो पार्टी घोर भर्सना गर्न चाहन्छौँ।
होइन, जुन त्यो कार्की आयोगको प्रतिवेदन छ नि, त्यो सार्वजनिक गर्यो भने नेकपा एमाले त्यसलाई स्वीकार्छ त?
हजुर, त्यसलाई यदि हुने हो भने स्वीकार्ने हो, गलत हो भने हामी स्वीकार्ने छैन, कुनै पनि मान्यमा स्वीकार्ने छैन।
सार्वजनिक गरिसक्यो, जिल्ला प्रहरी परिसर पुगिसक्यो त्यो प्रतिवेदन।
हो भने आज अदालतले ससम्मान रिहा गर्नुहुन्छ होइन?
हुन्छ हो,
हो होइन?
अनि अदालतलाई पर्खे भइहाल्यो नि।
अदालतले आज म्याद थप्यो, जस्तै मानव केही दिनको लागि म्याद थप गर्यो भने तपाईँहरूको आन्दोलन
यो कुनै पनि यो विधिको शासनमा हाम्रो कानुनलाई फलोअप गर्ने, कानुनलाई मान्ने राष्ट्र हो। आजको दिनमा जसरी भए पनि हाम्रो अध्यक्षलाई रिहा गर्नेछ भन्ने कानुनमाथि हामी विश्वास गर्छौँ।
अनि विधिको शासन भन्ने तपाईँले, अनि अदालतलाई पर्खिदिया भइहाल्यो नि, होइन र?
होइन, हाम्रो यस्तो एउटा
विधिको शासन तपाईँले नमाने हो कि उहाँहरूले नमाने हो खास?
होइन, यो त यहाँ सुन्नु न, एउटा जाहेरी दिँदाखेरि लिखित चिटानी जाहेरी हुनुपर्छ। यो एउटा 7 सालमा हेर्नुहोस्, 46 सालमा हेर्नुहोस्, हरेक ठाउँमा आन्दोलन हुँदाखेरि केही व्यक्ति हब्बेदब्बे भएकै हो, मरेकै हो। र यसमा कुनै पनि म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले पनि यो दुई दियाको दम्म सरकार र यो हाम्रो यो सुदन गुरुङजी हाम्रो अहिलेको।
आफ्ना पार्टी अध्यक्षलाई ससम्मान साथ रिहाईको माग गर्दै यति बेलामा कार्यकर्ता र अग्रज नेताहरूबाट यो विरोध प्रदर्शन हामी देखिरहेका छौँ। र यति बेलामा हामी सडक विभागको गेट अगाडि जुन मा आइपुगेर तपाईँहरूलाई यो दृश्य जस्ताको त्यस्तै हामी देखाइरहेका छौँ। कार्की आयोगको प्रतिवेदन खारेजको माग र त्यसै गरी पार्टी अध्यक्षलाई ससम्मानका साथ रिहाईको माग गर्दै यति बेलामा कार्यकर्ता तथा अग्रज नेताहरू यति बेलामा हामी सडकमा देखिरहेका छौँ। विरोध प्रदर्शन यति बेलामा हामी देखिरहेका छौँ र सम्पूर्ण सुरक्षा निकायहरूलाई पनि यति बेला देखिरहेका छौँ। प्रहरी जवानहरूलाई यति बेलामा हामी देखिरहेका छौँ र सुरक्षामा निकै नै तीव्र रूपमा खटिराख्नु भएको छ। र हामी देखिरहेका छौँ यति बेलामा सम्पूर्ण निकै नै ठुलो तनावग्रस्त भइरहेको अवस्था छ, भिडन्त भइरहेको छ। हामी देख्न सक्छौँ यहाँनिर हामी देखिरहेका छौँ सुरक्षा निकायहरूले यति बेलामा भिड नियन्त्रण गर्ने कोसिस निरन्तर रूपमा जारी गरिरहेका छन्। यति बेलामा कार्यकर्ताहरू निकै नै भिड बाक्लो उपस्थिति हामी देखिरहेका छौँ। कार्की आयोगको प्रतिवेदन खारेज र त्यसै गरी आफ्ना पार्टी अध्यक्षलाई ससम्मानका साथ रिहाईको माग गर्दै यति बेलामा सम्पूर्ण कार्यकर्ता त्यसै गरी अग्रज नेताहरू हामी देखिरहेका छौँ विरोध प्रदर्शनमा उत्रिराख्नु भएको छ। कृपया तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्नुहोला। र यति बेलामा हामी सडक विभागको गेटबाट हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। जसरी एमालेका पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जसरी उहाँलाई पक्राउ गरिएको थियो, पक्राउमा उहाँलाई रिहाईको माग गर्दै यति बेलामा उहाँका कार्यकर्ताहरूलाई यति बेलामा हामीले यहाँनिर देखिरहेका छौँ विरोध प्रदर्शन गरिराख्नु भएको छ। अलि बलियो भएर बस अलिकता भनेर यति बेलामा यहाँ हामी देख्न सक्छौँ आफ्ना प्रहरी जवानहरूलाई यति बेलामा दिइरहेका छौँ। यहाँ भने हेर्न सक्छौँ हामी केही तनावग्रस्त अवस्था सिर्जना होला जस्तो अवस्था हामी यहाँ देखिरहेका छौँ।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला आज दोस्रो दिन नेकपा एमालेको यो विरोध यहाँसम्म आइपुगेको छ। सडक विभागको यो जुन कार्यालय छ योभन्दा अगाडि आइपुगेको छ भनेदेखि आज प्रहरीले भने बिच बाटोमै रोकेको छ, यसरी ब्यारिकेड लगाएको छ। र यति बेला।
भिडियो आउँछ के त म अहिले आन्दोलनमा छु यार, कुन बेला हाल्ने भन्ने भयो क्या। ल म आउँछु।
दर्शकबिनहरू, यति बेलामा हामी सडक विभागको गेट अगाडिबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। आफ्ना पार्टीका अध्यक्ष त्यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जसरी पक्राउ गरेको थियो, ससम्मानका साथ रिहाईको माग गर्दै यति बेलामा पार्टी कार्यकर्ताहरू र त्यसै गरी अग्रज नेताहरू यति बेलामा हामी देखिरहेका छौँ विरोधमा उत्रिरहेका छौँ। र त्यसै गरी अहिलेको सरकारको विरोध गर्दै यति बेलामा
भाइ त्यहाँभित्र पछाडितिर राखेर आउन।
सम्पूर्ण दर्शकबिनहरू, यति बेलामा हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। जसरी एमालेका पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जसरी पक्राउ गरियो र उहाँलाई ससम्मानका साथ रिहाईको माग गर्दै यति बेलामा पार्टी कार्यकर्ताहरू यति बेलामा विरोध प्रदर्शन गरिरहेका छन्, सरकारलाई झकझकाइरहेका छन् र सरकारको पनि विरोध जनाइरहेका छन्। हामी देख्न सक्छौँ कार्की आयोगको प्रतिवेदन खारेजको माग गर्दै यति बेलामा सम्पूर्ण कार्यकर्ताहरू यति बेलामा विरोध प्रदर्शन गरिरहेका छन्। त्यसै गरी राजीनामाको माग गर्दै बसिरहेका छन्। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला, कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। जेनजी आन्दोलनको छानबिनको माग पनि उहाँहरूले गरिराख्नु भएको छ। यति बेलामा हामी सुन्न सक्छौँ उहाँहरूको चिचाहट, यति बेलामा हामी सुनिरहेका छौँ। आफ्ना पार्टी अध्यक्षलाई ससम्मानका साथ रिहाई, त्यसै गरी राजीनामा, अहिलेको सरकारको राजीनामाको माग, त्यसै गरी कार्की आयोगको प्रतिवेदनको खारेजको माग र त्यसै गरी जेनजी आन्दोलनको छानबिनको माग पनि उहाँहरूले गरिराख्नु भएको छ। यो दृश्य तपाईँहरूलाई यति बेलामा हामी सडक विभागको गेट अगाडिबाट देखाइरहेका छौँ र चारैतिर यति बेलामा हामी देखिरहेका छौँ सुरक्षाकर्मीहरू तैनात भएका छन् र भिडलाई नियन्त्रण गर्नलाई खोजिरहेका छन् र भिडलाई चारैतिरबाट उहाँहरूले।